जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, आजको भिडियोमा म जानकारी दिन गइरहेछु नेपाल प्रहरी जवानको सातवटै प्रदेशको कहाँ परीक्षा हुन्छ साथीहरू, धनकुटाको, काठमाडौँको, यहाँ मध्य प्रदेशको, म सातवटै प्रदेशको प्रहरी तालिम केन्द्रको परीक्षा कहाँ हुन्छ साथीहरू आज म जानकारी दिन गइरहेछु। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यहाँ छ साथीहरू, यहाँ हेर्नु साथीहरू, यहाँ छ नेपाल प्रहरीमा रिक्त रहेका प्रहरी जवान जनपद पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न विज्ञापन नम्बर 2508081 मिति 2080 10 महिना 26 गते नेपाल प्रहरी प्रधान कार्यालयबाट प्रकाशित विज्ञापन अनुसार प्रदेश प्रहरी तालिम केन्द्रहरू र काठमाडौँ उपत्यका प्रहरी शिक्षालयमा सञ्चालन भएको विस्तृत स्वास्थ्य परीक्षामा उत्तीर्ण भएका सम्पूर्ण उम्मेदवारहरूको मिति 2081 3 महिना 29 गते दिनको 2 बजे लोकसेवा आयोगद्वारा निम्नानुसारको परीक्षा केन्द्रहरूमा लिखित परीक्षा सञ्चालन हुने व्यवहार सम्बन्धित सम्पूर्ण उम्मेदवारहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै लिखित परीक्षामा सहभागी हुने उम्मेदवारहरूले सम्बन्धित कार्यालयबाट उपलब्ध गराइने प्रवेश पत्रसँगै आफ्नो सकल नागरिकताको प्रमाणपत्र वा नेपाल सरकारबाट जारी भएको फोटोसहितको कुनै परिचय पत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सुरु हुनभन्दा 1 घण्टा अगावै तोकिएको स्थानमा उपस्थित हुनुहुन समेत जानकारीको लागि सूचित गरिन्छ। अब साथीहरू, तपाईँहरूको सेन्टर कहाँ पर्यो साथीहरू, म जानकारी दिन गइरहेछु। यहाँ साथीहरू 1 नम्बरमा लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटा परीक्षा भवन कायम गरिएको सूचना मिति 2081 3 महिना 11 गते यो सूचना आएको थियो साथीहरू। लोकसेवा आयोग धनकुटा कार्यालयबाट सञ्चालन हुने नेपाल प्रहरीतर्फ प्रहरी जवान जनपद पदको लागि श्री कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङबाट लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको लिखित परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार निम्न मिति समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। परीक्षा कार्यक्रम यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु साथीहरू, यहाँ तपाईँहरू कहाँ पर्यो साथीहरू। अब यहाँ छ साथीहरू, प्रवेशपत्र बिना परीक्षामा सम्मिलित गराइने छैन। परीक्षार्थीले परीक्षा केन्द्रमा आउँदा प्रवेशपत्रका साथै नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय पत्र वा सवारी चालक अनुमति पत्र वा सरकारी कार्यालयबाट जारी भएको फोटोसहितको कुनै एकको सकलै प्रमाणपत्र अनिवार्य रूपमा आफू साथ लिई आउनुपर्नेछ। तोकिएको परीक्षा केन्द्र बाहेक अन्य परीक्षा केन्द्रमा सहभागी गराइने छैन। तपाईँहरूको परीक्षा उत्तर पुस्तिकामा अनिवार्य रूपमा कालो मसी भएको कलमले मात्र प्रयोग गर्नुपर्नेछ साथीहरू। यो कालो मसी मात्र प्रयोग गर्नुपर्छ तपाईँहरूको लिखित परीक्षामा। परीक्षा हालमा मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। परीक्षार्थी परीक्षा सुरु हुनभन्दा 1 घण्टा अगावै परीक्षा केन्द्रमा आइपुग्नु पर्नेछ। उम्मेदवारले परीक्षा केन्द्रमा प्रवेश गर्दा र निस्कँदा आवश्यक भिडभाड गर्न पाइने छैन। परीक्षामा खटिएका जनशक्तिले दिएको निर्देशनको पूर्ण पालना गर्नुपर्नेछ। यो थियो साथीहरू धनकुटा कार्यालयको। अब 2 नम्बरमा हेर्नु साथीहरू, अब यहाँ 2 नम्बरमा छ लोकसेवा आयोग जलेश्वर कार्यालय प्रहरी जवान जनपद पदको लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना मिति 2081 3 महिना 13 गते यो सूचना आएको थियो साथीहरू। अब यहाँ हेर्नु साथीहरू, लोकसेवा आयोग जलेश्वर कार्यालयबाट सञ्चालन हुने नेपाल प्रहरीतर्फको मिति 2080 10 महिना 26 गते प्रकाशित विज्ञापन नम्बर 2508081 खुल्ला तथा समावेशी प्रहरी जवान जनपद पदको लागि श्री मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरीमा सञ्चालन भएको विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूको लिखित परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार निम्न मिति समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। परीक्षार्थीहरूले पालना गर्नुपर्ने नियमहरू द्रष्टव्य 1 मा उल्लेख गरिएको छ। अब परीक्षा कार्यक्रम यहाँ हेर्नु, विषय, परीक्षा प्रणाली, परीक्षा मिति र समय अवधि। तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु साथीहरू। यहाँ तपाईँहरूको कहाँ पर्यो, कुन स्कुलमा पर्यो, यहाँ जलेश्वर क ख दिएर यस्तो छ साथीहरू। यहाँ 1 नम्बरमा छ, त्यस्तै 1 नम्बरमा छ यहाँ लोकसेवा आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन। 2 नम्बरमा परीक्षामा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ, त्यही हो साथीहरू। 3 नम्बरमा वस्तुगत परीक्षामा क्यालकुलेटरले प्रयोग गर्न पाइने छैन। साथै वस्तुगत बहुवैकल्पिक प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरले मात्र मान्यता दिइनेछ। यो साथी 2 नम्बरको यो जलेश्वर कार्यालय मधेस प्रहरी तालिम केन्द्र जनकपुर हाल सम्पर्क राजविराजको थियो साथीहरू। यो यहाँ साथीहरू 3 नम्बरमा लोक सेवा आयोग हेटौडा कार्यालय नेपाल प्रहरीको प्रहरी जवान जनपद पदको लिखित परीक्षाको परीक्षा केन्द्र कायम गरिएको सूचना। यसको साथीहरू सूचना आएको थियो मिति 2081 साल 3 महिना 9 गते आएको थियो साथीहरू। लोकसेवा आयोग हेटौडा कार्यालयले सञ्चालन गर्ने नेपाल प्रहरीको मिति 2080 10 महिना 26 गते प्रकाशित विज्ञापन 2508081 खुल्ला तथा समावेशी प्रहरी जवान जनपद पदमा श्री बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीबाट लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको प्रतियोगात्मक लिखित परीक्षा पूर्व प्रकाशित कार्यक्रम अनुसार निम्न मिति समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। परीक्षार्थीले अनिवार्य रूपमा पालना गर्नुपर्ने विषय द्रष्टव्यमा उल्लेख गरिएको छ। यहाँ छ लिखित परीक्षा कार्यक्रम, यो तपाईँहरू हेर्नु। तपाईँहरू काठमाडौँ कहाँ पर्यो साथीहरू, हेटौडा कार्यालय कहाँ पर्यो र यो तल यो जुन छ यो सेम सेम छ साथीहरू। तपाईँहरूको नागरिकता लिएर जानुपर्छ, प्रवेशपत्र लिएर जानुपर्छ, ठुलो अक्षरमा क्यापिटल अक्षरमा लेख्नुपर्छ साथीहरू। तपाईँहरूको बहुगत प्रश्नहरू, बहुगत बहुत्तर तपाईँहरूको ABCD capital लेटरमा लेख्नुपर्छ। स्मलमा लेख्दाखेरि तपाईँहरूको गलत भइहाल्छ साथीहरू। अल तपाईँहरूको जति पनि लेख्छौँ नि सबै यो छ नि, यो सबै ABCD ठुलो अक्षरमा लेख्नु साथीहरू। जति पनि तपाईँहरू लेख्छौँ नि स्मलमा नलेख्नु, ठुलोमा लेख्नु, तब तपाईँहरूको अङ्क मान्यता, उत्तर मान्यता दिनेछ साथीहरू। नत्र स्मलमा लेख्यो भने तपाईँहरूको अङ्क दिने छैन साथीहरू। यो भयो 3 नम्बरको कहाँको साथीहरू, हेटौडा कार्यालयको। अब यहाँ साथीहरू यहाँ लोकसेवा आयोग पोखरा कार्यालय पारदी पोखराको प्रहरी जवान जनपद पदको लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना। यसको सूचना आएको थियो साथीहरू मिति 2081 साल 3 महिना 5 गते। लोकसेवा आयोग पोखरा कार्यालयबाट सञ्चालन हुने नेपाल प्रहरीको मिति यो रहन्छ साथीहरू, यतिमा विज्ञापन भएको छैन। यति 2081 2 महिना 23 गते प्रकाशित विज्ञापन अनुसार यतिमा प्रकाशित भएको छैन साथीहरू 2 महिना, किनभने 23/7 भएन, यतिमा भएन साथी, मिल्दैन। 2508081 खुल्ला तथा समावेशी प्रहरी जवान जनपदमा श्री गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीबाट लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको प्रतियोगात्मक लिखित परीक्षा न्याय बमोजिम परीक्षा केन्द्रमा सञ्चालन हुने गरी परीक्षा केन्द्र कायम गरिएको व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। परीक्षा कार्यक्रम तपाईँहरूको परीक्षा भवन छ साथीहरू। यहाँ तपाईँहरूको कहाँ पर्यो साथीहरू, भिडियोलाई पज गरेर हेर्नु साथीहरू। द्रष्टव्यमा सबै त्यही छ साथीहरू, तपाईँहरू पढ्नु एकदमै राम्रो छ द्रष्टव्य। अब साथीहरू अर्कोमा, अब यहाँ साथीहरू 5 नम्बरमा लोकसेवा आयोग बुटवल कार्यालय परीक्षा शाखा प्रहरी जवान जनपद पदको लिखित परीक्षाको परीक्षा केन्द्र कायम गरिएको सूचना मिति 2081 3 महिना 11 गते। लोकसेवा आयोग बुटवल कार्यालयबाट सञ्चालन हुने नेपाल प्रहरीतर्फको मिति 2080 10 महिना 26 गते प्रकाशित विज्ञापन अनुसार विज्ञापन नम्बर 2508081 खुला तथा समावेशी प्रहरी जवान जनपद पदको लागि श्री लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देहीमा सञ्चालन भएको विस्तृत स्वास्थ्य परीक्षामा उत्तीर्ण भएका उम्मेदवारको लिखित परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार निम्न मिति र समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। परीक्षार्थीले पालना गर्नुपर्ने नियमहरू द्रष्टव्य 1मा उल्लेख गरिएको छ। परीक्षाको कार्यक्रम यहाँ, परीक्षाको कार्यक्रम तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ साथीहरू। तपाईँहरूको भिडियोलाई पज गरेर हेर्नु। अब यहाँ छ 7 नम्बरमा लोकसेवा आयोग सुर्खेत कार्यालय परीक्षा शाखा सूचना नम्बर साथीहरू यति मिति 2081 3 महिना 12 गते यो सूचना आएछ। नेपाल प्रहरी प्रहरी जवान जनपद पदको लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना। लोकसेवा आयोग सुर्खेत कार्यालय सुर्खेतद्वारा सञ्चालन गरिने नेपाल प्रहरी प्रहरी जवान जनपद पदको कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जबाट विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूको प्रतियोगात्मक लिखित परीक्षा निम्न मिति समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। परीक्षा कार्यक्रम यहाँ छ, तपाईँहरूको परीक्षा कार्यक्रम यो साथीहरू। तपाईँहरूको कहाँ पर्यो, कुन स्कुलमा सेन्टर पर्यो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर हेरेर। अब परीक्षार्थीले अनिवार्य रूपमा पालना गर्नुपर्ने विषयहरू त त्यो म भनिदिएछु, यो हेर्नु।
अब यहाँ साथीहरू लोकसेवा आयोग दिपायल कार्यालय लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना। अब यहाँ पढ्नु, यस कार्यालयबाट सञ्चालन हुने नेपाल प्रहरीको विज्ञापन नम्बर 2508081 खुल्ला तथा समावेशी प्रहरी जवान जनपद पदको श्री सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायलबाट लिखित परीक्षाको लागि छनौट भएका उम्मेदवारहरूको प्रतियोगात्मक लिखित परीक्षा आयोगको पूर्व निर्धारित परीक्षा कार्यक्रम बमोजिम निम्न मिति, समय र स्थान सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। यहाँ तल छ परीक्षा कार्यक्रम, तपाईहरू हेर्नु तपाईहरू कहाँ पर्यो, तपाईहरूको कहाँ परीक्षा केन्द्र पर्यो। यहाँ हेर्नु साथीहरू। अब म अर्कोमा जाँदैछु। अब यहाँ छ साथीहरू लोक सेवा आयोग, यहाँ अब लोक सेवा आयोग काठमाडौँ कार्यालय परीक्षा शाखा नेपाल प्रहरीतर्फको प्रहरी जवान जनपद पदको लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना। मिति 2081 साल 3 महिना 15 गते यो सूचना निकालेको छ साथीहरू। अब यहाँ तल हेर्नु, लोकसेवा आयोग काठमाडौँ कार्यालयले सञ्चालन गर्ने नेपाल प्रहरीतर्फको मिति 2080 10 महिना 26 गते प्रकाशित विज्ञापन नम्बर 25-080-81 खुल्ला तथा समावेशी प्रहरी जवान जनपद पदमा श्री काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँबाट लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको लिखित परीक्षा कार्यक्रम निम्न मिति र समय र परीक्षा भवनहरूमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै उम्मेदवारले अनिवार्य रूपमा पालना गर्नुपर्ने विषयहरू द्रष्टव्य 1 मा तल उल्लेख गरिएको छ। यहाँ छ तफसिलमा, यहाँ तफसिलमा छ साथीहरू तपाईहरूको परीक्षा कार्यक्रम, तपाईहरूको लिखित परीक्षा भवन यहाँ छ, तपाईहरूको सेन्टर कहाँ पर्यो त्यो भिडियोलाई पज गरेर हेर्नु। द्रष्टव्य 1 मा छ। यहाँ 1 नम्बरमा परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन। 2 नम्बरमा परीक्षामा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ। 3 नम्बरमा परीक्षा भवनमा झोला, मोबाइल फोन, स्मार्ट वाच तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। अब 4 नम्बरमा प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ।
तपाईहरूलाई साथीहरू प्रवेशपत्र अनिवार्य रूपमा लैजानुपर्छ साथीहरू परीक्षा हलमा। ल साथीहरू, आजको लागि यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण नोटिसहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। हस्, नमस्कार।